आज हेर्नुहोस् त, नेपाली कङ्ग्रेस र नेकपा एमालेकै ठुला नेताहरूलाई सोध्नुहोस् र प्रत्येक 10 जनामा कतिजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भन्दै गर्दाखेरि उहाँले 4-5 जनाभन्दा बेसीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भनेर उहाँहरूले नै भन्न थालिसकेको अवस्थामा र यसबाट पैदा भएको यो शक्ति, राजनीतिक शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो ठुलो राजनीतिक दल बन्ने पाटोमा अगाडि बढ्दैछ भनेर जनताले अनुमोदन गर्दै गर्दाखेरि उहाँहरू कति हाँतिनु भएको होला, कति डर पैदा भएको होला। र यति लामो 33-34 वर्षको राजनीतिक उनीहरूको अभ्यास र त्योभन्दा नि निकै लामो राजनीतिक अभ्यासबाट उहाँहरूलाई लागिराखेको त्यो राजनीतिक वीरता भनेको त हाम्रो मात्र हो, हामीले मात्र हालिमगाली गर्न पाउनुपर्छ भन्नेहरूका माझ एकाएक यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्न लाग्दै गर्दाखेरि उहाँलाई डर कति पैदा भएको होला। त्यसकारण यो एउटा मात्र कुरा होइन, उहाँहरू थुप्रै पाटोबाट हामीमाथि आक्रमण गर्नुहुन्छ, यो कुनै नौलो कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सबै आक्रमणको लागि, सबै किसिमका लडाइँको लागि सदैव तयार छ।
तर बेसर भइसक्यो
उहाँहरूले चाहँदै गर्दा सम्भव भएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा पार्न चाहनुहुन्छ, तर हेर्नुहोस् न, जति उहाँहरू प्रहार गर्नुहुन्छ त्यति राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त भएर आएको छ। यो यहाँहरूलाई थाहा छ।
त्यो त।
शक्तिमा को हुनुहुन्छ आज? यिनै दुईवटा ठुला दल, गृह मन्त्रालय यिनीहरूसँगै छ, प्रधानमन्त्री सबै शक्ति उहाँहरूसँगै छ। अपराध गरेको प्रमाणित गर्नुहोस्, कारवाही गर्नुहोस् भनिराखेकै छ। तर साँच्चै मानव तस्करीको कुरा गर्ने हो भनेदेखि केही दिन अगाडि मात्र स्पेनको भ्रमणमा स्वयं प्रधानमन्त्रीज्यू जाने कार्यक्रममा 150 जनाभन्दा बेसी नेपाली जनतालाई त्यो मानव तस्करी चङ्गुलमा पार्ने काम र त्यसपछि 55 जनाको भिजा चाहिँ रिभोक गरेको स्पेनिस एम्बेसीले, यी सबै विषय स्वयं प्रधानमन्त्रीको कार्यक्रमसँग जोडेर त यिनीहरू मानव तस्करीको ऱ्याकेट यति धेरै सशक्त रूपमा चलाइरहेका छन्। त्योभन्दा ठुलो कुरा त यतिखेर नेपालको अध्यागमनबाट स्वयं सरकारको संरक्षणमा, सरकारमा रहेकाहरू शक्ति केन्द्रको संरक्षणमा मानव तस्करीको ऱ्याकेट चलिरहेको छ। नेपालको अध्यागमनमा प्रत्येक दिन नेपाली चेलीहरू र नेपालका नेपाली नागरिकहरू श्रमको लागि विदेशी नै गर्दा पनि बेचिन बाध्य छन्, मानव तस्करी चङ्गुलमा पर्न बाध्य छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूलाई मानव तस्करीको आरोप लगाएर उनीहरूले जस्तोसुकै प्रोपोगन्डा रचे पनि, जस्तोसुकै हत्कण्डा रचे पनि, जस्तासुकै ठुला आक्रमण गरे पनि त्यसलाई निस्तेज पार्नको लागि जनताले निकै नजिकबाट निहालिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी सबैसँग लड्नको लागि सदैव तयार छ। राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको चौथो ठुलो राजनीतिक दल हो। छोटो समयमा राजनीतिक अभ्यास सुरु गरेको आज निकै छोटो समयमा चौथो ठुलो राजनीतिक दल र चाँडै जनताले यसलाई पहिलो ठुलो राजनीतिक दल बनाउनको लागि उद्यत भएको कुरा त संसारभरिबाट देखिराखेको छ, यो छर्लङ्ग छ। नमस्ते यहाँहरूलाई।
अब खास गरी यहाँहरूको सभापतिलाई काठमाडौँ अड्डासार गरिसकेपछि एक खालको सन्तुष्टि भनौँ, जुन अवस्थामा भैरवमा राखिएको थियो त्योभन्दा अलिकति सहज भयो भन्ने एक खालको सन्तुष्टि थियो। त्यो पछि एकाएक यहाँको पार्टीबाट उपसभामुख इन्दिरा राणा मगरलाई सत्ताधारी पार्टीहरूले कङ्ग्रेस र एमाले अहिले सिंहदरबारमा उहाँलाई महाअभियोग लगाएर हटाउने गरी हस्ताक्षर जारी छ। के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त यहाँहरूले सभापतिज्यूको अड्डासार गरिसकेपछि जुन सन्तुष्टिको कुरा गर्नुभएको छ, यो विषय सन्तुष्टिसँग जोडिएको विषय हुनै सक्दैन। एउटा नागरिकले आफ्नो अधिकार माग गरेर अड्डासारको कुरा निकै अगाडिदेखि माग गर्दै गर्दाखेरि त्यो अड्डासारको कुरा प्रक्रिया यहाँसम्म रोकिनु र जब रुपन्देहीमा चुनावी सरगर्मी बढेपछि त्यसपछि अड्डासार गरिनु यो आफैमा कति षड्यन्त्रपूर्ण छ भन्ने कुरा यहाँहरूले नै विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि यो विषयमा हामीले धेरै बोलिराख्नु पर्दैन, आम जनताले नजिकबाट निहालिराखेका छन् र यसको निर्णय यी सबै प्रक्रियालाई जनताले निकै नजिकबाट निहालिराखेको हुँदाखेरि यसको जवाब जनताले नै दिनेछन्। जहाँसम्म अहिले उपसभामुखको विषय यहाँले जोड्नुभयो, यो औपचारिक रूपमा कहीँ पनि कतै पनि यो दर्ता नभएको कुरा र सञ्चार माध्यममा आएको मात्र कुरा हुँदै गर्दाखेरि यसमा आजै राष्ट्रिय स्वतन्त्र पार्टीले धारणा बनाइहाल्छ र राजनीतिक धारणा दिइहाल्छ भन्ने कुरा चाहिँ यो गलत कुरा हो। यद्यपि यो लोकतान्त्रिक प्रक्रियामा यतिखेर सत्तापक्ष र प्रतिपक्षको भूमिकामा रहेकाहरूले यो प्रक्रियामा कुरा नबढाउलान्, अगाडि नबढ्ला, नहोला भन्ने कुरा हुन सक्दैन। तर यो प्रक्रियालाई औपचारिक रूपमा अगाडि बढ्नको लागि प्रतिनिधि सभाको महासचिव समक्ष यो निवेदन पहिला त्यहाँ दर्ता भइसकेको हुनुपर्छ र त्यसपछि त्यो दर्ता भएको निवेदन सदनमा प्राप्त भइसकेपछि त्यसपछि त्यो दुई तिहाई सदनको दुई तिहाईले अनुमोदन गरेपछि मात्र यो प्रक्रिया अगाडि बढ्ने हो र यो महाअभियोग पनि होइन, यसलाई चाहिँ विश्वासको मत भन्ने कुरा भन्दा पनि हुन्छ। यहाँहरूले त्यो प्रक्रिया अगाडि बढिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्ने आफ्ना राजनीतिक धारणाहरू त्यतिखेर तय हुन्छ, सार्वजनिक हुन्छन्। आजै र अहिले नै राजनीतिक अभिव्यक्ति दिनु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तर कङ्ग्रेस र एमालेका सांसदहरूले त मिडियामै संसदबाट उहाँहरूले सिग्नेचर गरिसकेर बाहिर आउँदाखेरि मिडियामा प्रतिक्रिया दिइरहेका छन्, हटाउने समय आयो, हामी उहाँलाई हटाउनका लागि चाहिँ हस्ताक्षरमा पार्टीले भन्नुभयो हामी हस्ताक्षर गर्न आयौँ भनेर भनिराखेका छन्।
मैले अघि नै भने नि त, यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त थुप्रै अभ्यासहरू गरिराखेको छ।
यो अभ्यास सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने छैन र यी हामीले गरिरहेका अभ्यासका विषयमा अरूले टिप्पणी गरिराख्नुपर्छ भन्ने छैन। उहाँहरूले के अभ्यास गरिराख्नु भएको छ भन्ने कुराको जबसम्म त्यसको औपचारिक दर्ज हुँदैन तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अभिव्यक्ति दिएर जानुपर्छ भन्ने मलाई लाग्दैन।
यदि उहाँलाई हटाउने त्यो खेल सुरु भइहाल्यो, संसदमा दर्ता भइहाल्यो भने रासोपाले के गर्छ?
आवश्यक निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आवश्यक निर्णय गरिसकेपछि यहाँलाई जानकारी गराउनेछ। मैले अघि नै भने यो प्रक्रिया औपचारिक रूपमा सुरु भएपछि के गर्ने भन्ने कुराको सबै कुरो जानकारी यहाँलाई दिने नै छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तर आजै उहाँहरूले के गतिविधि गरिराख्नु भएको छ भनेर त्यहीसँग जोडिएर अहिले नै यो विषयमा राजनीतिक अभिव्यक्ति दिनु उपयुक्त हुनै सक्दैन। त्यसमाथि पनि चौथो ठुलो र जिम्मेवार राजनीतिक दलले त्यति हल्का तरिकाले अभिव्यक्ति अहिले सार्वजनिक गर्नु भनेको कुरा त पक्कै पनि सुहाउने कुरा होइन।
तर हटाउने खेल पहिले पनि आएकै थियो, त्यतिखेर यहाँले।
यो विगतमा पनि देखिएको हो, अहिले पनि छ र भविष्यमा पनि यो लडाइँ चलिरहन्छ। यहाँले के बुझिदिनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको चौथो ठुलो राजनीतिक दल हो। छोटो समयमा राजनीतिक अभ्यास सुरु गरेको आज निकै छोटो समयमा चौथो ठुलो राजनीतिक दल र चाँडै जनताले यसलाई पहिलो ठुलो राजनीतिक दल बनाउनको लागि उद्यत भएको कुरा त संसारभरिबाट देखिराखेको छ, यो छर्लङ्ग छ। यो कारणले गर्दाखेरि आज हेर्नुहोस् त, नेपाली कङ्ग्रेस र नेकपा एमालेकै ठुला नेताहरूलाई सोध्नुहोस् र प्रत्येक 10 जनामा कतिजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भन्दै गर्दाखेरि उहाँले 4-5 जनाभन्दा बेसीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भनेर उहाँहरूले नै भन्न थालिसकेको अवस्थामा र यसबाट पैदा भएको यो शक्ति, राजनीतिक शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो ठुलो राजनीतिक दल बन्ने पाटोमा अगाडि बढ्दैछ भनेर जनताले अनुमोदन गर्दै गर्दाखेरि उहाँहरू कति आत्तिनु भएको होला, कति डर पैदा भएको होला। र यति लामो 33-34 वर्षको राजनीतिक उनीहरूको अभ्यास र त्योभन्दा नि निकै लामो राजनीतिक अभ्यासबाट उहाँहरूलाई लागिराखेको त्यो राजनीतिक वीरता भनेको त हाम्रो मात्र हो, हामीले मात्र हालिमुहाली गर्न पाउनुपर्छ भन्नेहरूका माझ एकाएक यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्न लाग्दै गर्दाखेरि उहाँलाई डर कति पैदा भएको होला। त्यसकारण यो एउटा मात्र कुरा होइन, उहाँहरू थुप्रै पाटोबाट हामीमाथि आक्रमण गर्नुहुन्छ, यो कुनै नौलो कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सबै आक्रमणको लागि, सबै किसिमका लडाइँको लागि सदैव तयार छ।
तर कङ्ग्रेस एमाले त अब उपसभामुखलाई नहटाई भएन भनेर निर्णय नै गर्नुभयो। हेर्नुहोस् त, हिजो राति उहाँहरू हिजो राति बस्नुभयो उहाँहरू, आजबाट प्रक्रिया सुरु भइसक्यो,
उहाँहरूले चाहँदै गर्दाखेरि त भने त मैले, उहाँहरूले चाहँदै गर्दा सम्भव भएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा पार्न चाहनुहुन्छ, तर हेर्नुहोस् न, जति उहाँहरू प्रहार गर्नुहुन्छ त्यति राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त भएर आएको छ, यो यहाँहरूलाई थाहा छ।
त्यो त हस्ताक्षरमा पनि देखियो होइन।
त्यसकारण यसमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। त्यसकारण मैले फेरि पुनः दोहोऱ्याएँ,
तर एमालेका प्रमुख सचेतकले मिडियामा बोलिसक्नुभयो सर, जुन आरोप उपसभामुखमाथि थियो, मानव तस्कर जस्तो आरोप उहाँले लगाउनु भयो, जुन उहाँले सिफारिस लेटर अमेरिकाको एम्बेसीलाई लेख्नुभयो, त्यसैलाई उहाँले भनिराख्नु भएको छ, त्यसको रफादफा त गर्नु नै छ भनेर सङ्केत त गरिसक्नुभयो उहाँले।
होइन, यी विषयहरू हेर्नुहोस्, शक्तिमा को हुनुहुन्छ आज? यिनै दुईवटा ठुला दल, गृह मन्त्रालय यिनीहरूसँगै छ, प्रधानमन्त्री, सबै शक्ति उहाँहरूसँगै छ। अपराध गरेको प्रमाणित गर्नुहोस्, कारवाही गर्नुहोस् भनिराखेकै छ। तर साँच्चै मानव तस्करीको कुरा गर्ने हो भनेदेखि केही दिन अगाडि मात्र स्पेनको भ्रमणमा स्वयं प्रधानमन्त्रीज्यू जाने कार्यक्रममा 150 जनाभन्दा बेसी नेपाली जनतालाई त्यो मानव तस्करी चङ्गुलमा पार्ने काम र त्यसपछि 55 जनाको भिजा चाहिँ रिभोक गरेको स्पेनिस एम्बेसीले, यी सबै विषय स्वयं प्रधानमन्त्रीको कार्यक्रमसँग जोडेर त यिनीहरू मानव तस्करीको ऱ्याकेट यति धेरै सशक्त रूपमा चलाइरहेका छन्। त्योभन्दा ठुलो कुरा त यतिखेर नेपालको अध्यागमनबाट स्वयं सरकारको संरक्षणमा, सरकारमा रहेकाहरू शक्ति केन्द्रको संरक्षणमा मानव तस्करीको ऱ्याकेट चलिरहेको छ। नेपालको अध्यागमनमा प्रत्येक दिन नेपाली चेलीहरू र नेपालका नेपाली नागरिकहरू श्रमको लागि विदेशी नै गर्दा पनि बेचिन बाध्य छन्, मानव तस्करी चङ्गुलमा पर्न बाध्य छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूलाई मानव तस्करीको आरोप लगाएर उनीहरूले जस्तोसुकै प्रोपोगन्डा रचे पनि, जस्तोसुकै हत्कण्डा रचे पनि, जस्तासुकै ठुलो आक्रमण गरे पनि त्यसलाई निस्तेज पार्नको लागि जनताले निकै नजिकबाट निहालिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी सबैसँग लड्नको लागि सदैव तयार छ।
ओके, अब अलिकति तपाईँकै पार्टी सभापतिको विषयमा जाउँ, किनकि उहाँको हिजो मात्रै समाचार आयो कि नक्खु सारिसकेपछि उहाँको 81 स्वास्थ्यमा समस्या आएको छ र केही चेकअपहरू भएको भन्ने कुराहरू छ। पछिल्लो अपडेट के छ यहाँहरूलाई, के छ अवस्था?
हिजोको ट्रामा सेन्टरको रिपोर्ट प्राप्त भइसकेपछि स्वास्थ्य समस्या अलिक असामान्य भएको छ भन्ने सुन्नमा आएको छ, सुनिएको छ। यो कारक तत्त्व भनेको चाहिँ एउटा नागरिकले प्राप्त गर्ने न्यूनतम अधिकार पनि प्राप्त गर्न नसकेको कारण अथवा घाममा कहिले पनि निस्किन नपाएको कारण, सधैँ अँधेरो कोठामा राखिएको कारण यो स्वास्थ्यमा यो समस्या सिर्जना भएको हो भन्ने कुरा एक किसिमले त्यो हस्पिटलको ल्याबको रिपोर्टले पनि भनिसकेको छ।
रिपोर्टमा भिटामिन डी लगायतका कमी भयो भन्ने कुरा छ।
अब यति कुरा नै जानकारी भइसकेपछि मैले धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर हामीले सभापतिज्यूको स्वास्थ्य लाभको कामना गर्नुपर्छ र उहाँको उपचारको कुरो विषयमा बेसी हामीले ध्यान दिने हो। बाँकी अरू लडाइँ त हामी लडिरहेका छौँ। हेर्नुहोस्,
तर मान्यज्यू, अब कतिपयले कसरी पनि भनिरहेका छन् भने अब उहाँलाई कारागारमै चिकित्सकहरू उपलब्ध गराएर चेकअप गर्ने हो कि या उहाँलाई हस्पिटलमा लगेर राम्रो सेवा सुविधा भएको चाहिँ होल बडी चेकअप गरेर त्यसरी पो उहाँलाई यसो त्यसरी पो गर्ने हो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मात्र अथवा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जसका नेताले, जसका सभापतिले कहिले पनि त्यो सेवा उपयोग गर्न पाउँदै गर्दाखेरि पनि उहाँले उपयोग गर्नु भएन। बाँकी सबै राजनीतिक दलका नेताहरू, राजनीतिक दलका सशक्त शक्तिमा रहेका सबै नेताहरूले त्यो सेवा उपयोग गरेर जो जेलमा रहनुपर्ने मान्छेहरू सबै हस्पिटलका लग्जरी रुमहरूमा रहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई पनि त्यो सेवा उपलब्ध थियो, तर उहाँले डे वानमै यसलाई टुक्राइदिएको कुरा यहाँलाई जानकारी नै छ। तर स्वास्थ्यसँग जोडिएको विषयमा उहाँको उपचारको लागि यतिखेर हामीले सबै पाटोबाट संवेदनशील भएर हेर्नुपर्छ र यतिखेर उहाँको स्वास्थ्य सुधारको पाटोमा हामीले बेसी प्रार्थना गर्नु उपयुक्त हुन्छ र त्यसप्रति हामीले गर्नुपर्ने सबै कामहरू गर्नु आवश्यक छ भन्ने मेरो बुझाइ छ।
तर मान्यज्यू, यसो यहाँहरूले भनिरहँदाखेरि यो गलत ट्रेन्ड पनि बस्न सक्छ नि, जस्तो रवि लामिछानेका लागि डाक्टर जेलमै उपलब्ध गराइने, अन्य कैदीहरू बिरामी भयो भने उहाँहरूलाई चाहिँ
होइन, यो यसलाई गलत नजर भनिँदैन, गलत नजिर भनिँदैन। र सबै कैदीले स्वास्थ्य उपचारको लागि जेलमै स्वास्थ्य सुविधा पाउनुपर्छ, डाक्टरहरू त्यहाँ उपलब्ध हुनुपर्छ।
सामान्य ट्रिटमेन्ट त हुन्छ नै।
यो नागरिकको न्यूनतम अधिकारको कुरा हो, जनताको न्यूनतम अधिकारको कुरा हो। त्यति पनि उपलब्ध गराउन नसक्ने भन्ने कुरा त हुनै सक्दैन। र त्यसरी त्यहीँ जेलमै पूर्वपक्षका लागि थुनामा रहेकाहरूको लागि जेलमै स्वास्थ्य उपचार गराउनु भनेको, गराउँदै गर्दाखेरि चाहिँ यहाँ गलत नजिर बस्ने भन्ने कुरा त रहनै सक्दैन, हुनै सक्दैन। त्यस्तो व्याख्या गर्नु भनेको चाहिँ फेरि यो अर्को अल्प ज्ञानको कुरा हुनसक्छ। यद्यपि यसमा मैले धेरै बहस गरिनँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापतिको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पार्ट हो र उहाँको उपचारको लागि हामीले सबै पाटो अवलम्बन गर्नुपर्छ।
अब अन्तिम प्रश्न, यहाँले भनेकै टाइममा म टुङ्ग्याउँदैछु। अब रासोपालाई पार्टीलाई अझ चलायमान बनाउनका लागि, अझ यसका एक्टिभिटीहरू चाहिँ वडासम्म भनौँ अन्य रणनैतिक रूपमा काम गर्नका लागि यहाँको सभापति काठमाडौँ आइसकेपछि अलि सहज भएको हो, अलि सहज हुन्छ अब?
त्यसरी पनि व्याख्या गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी त जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि कति चलायमान छ भन्ने कुराको प्रमाण त यहाँहरूसँग रहिसकेको छ। र यो चलायमान हुँदै गर्दाखेरि सिर्फ पार्टीका सभापति र हामी केही नेताहरूको कारणले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति चलायमान बनाउनको लागि, प्रत्येक जनताको ढुकढुकी बनाउनको लागि नेपाली जनताको ठुलो then छ, ठुलो हात छ र ठुलो विश्वास छ। सभापतिज्यूलाई जस्तोसुकै अप्ठ्यारोमा राख्दै गर्दाखेरि पनि यो अभियान चलिराखेकै हो र काठमाडौँ ल्याएकै कारणले यो अभियान सशक्त हुन्छ भन्ने कुरा होइन। यतिखेर सातवटै प्रदेशमा हाम्रा साथीहरूको जिम्मेवारी बाँडफाँड भएको छ। मेरो पनि जिम्मेवारी कर्णाली प्रदेशको लागि तोकिएको छ। म कर्णाली प्रदेशको इन्चार्ज हुँ। आज अहिले पनि तपाईँहरूसँग अलिकति ढिला भयो भेट हुनको लागि। योभन्दा अगाडि कर्णाली प्रदेशका साथीहरूसँग बसेर कर्णालीको राजनीतिक अभियान, सङ्गठन निर्माणका प्रक्रिया, प्रशिक्षण कार्यक्रम र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कर्णाली प्रदेशको कुना कुनासम्म कसरी पुर्याउन सकिन्छ र त्यहाँको प्रत्येक जनताको ढुकढुकी कसरी बनाउन सकिन्छ भन्ने पाटोबाट आज काम गरिरहेका छौँ भने सम्भवतः भदौको अन्तिम हप्ता र असोजको पहिलो हप्तामा धेरै कार्यक्रमहरू कर्णालीमा गर्ने र त्यहाँ पुगेर, त्यहाँको भूगोलमा पुगेर त्यहाँ कार्यक्रम गर्ने कार्यक्रम, ती योजनाहरू तय गरेर भर्खर म निस्केर यहाँहरूसँग संवाद गर्दैछु। म जस्तै अन्य सांसदहरू जसले फरक फरक प्रदेशको जिम्मेवारी पाउनुभएको छ, ती जिम्मेवारी उहाँहरू निर्वाह गरेर राख्नु भएको छ। हेर्नुहोस् त, रुपन्देही 3 उपनिर्वाचन चलिराखेको छ, उपनिर्वाचनको त्यो प्रक्रिया अगाडि बढिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारहरूलाई आफ्नो ठाउँको नेता आफै छान्नुहोस् है भनेर त्यो प्रक्रियाबाट उम्मेदवार चयन प्रक्रिया अगाडि बढाइराखेको छ। एउटा लोकतान्त्रिक प्रक्रियामा त्यो ट्रान्सपरेन्ट भन्ने कुरा चाहिँ प्रष्टसँग देखाएर जनता माझबाट त्यहाँका नेता छान्ने प्रक्रिया अगाडि बढाइराखेको छ। त्यसकारण यी सबै पाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा जनतामा जोडिने क्रम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र चाहना होइन, नेपाली जनताको पनि चाहना हो।
मैले कस्तो भन्न खोजेको थिएँ भने, जस्तो रुपन्देहीमा यहाँलाई भेटघाटका लागि जति असहज थियो यहाँहरूले भनिराख्नु भएको थियो, अन्य शुभचिन्तक कार्यकर्ताहरूले पनि भनिराख्नु भएको थियो, यहाँ आइसकेपछि अलिक सहजता अलिक बढी हुन्छ कि भन्न खोजेको।
पक्कै पनि सभापतिज्यूसँगको सहज भेटघाटका कारण अरू धेरै कुरा सहज होला कि भन्ने तपाईँको कुरा हुनसक्छ, तर मैले फेरि पनि भने सिर्फ सभापतिज्यूसँगको सहज भेटघाटकै कारणले मात्र पार्टीका सबै गतिविधि अगाडि बढ्ने होइनन्। हामी जस्तासुकै अप्ठ्याराबाट पनि हामी धेरै कुरा चिरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले प्रमाणित गरिसकेको हुँदै गर्दाखेरि, चाहे रूपन्देहीको कारागारमा रहँदै सभापतिज्यू रहँदै गर्दाखेरि होस् या काठमाडौँमा रहँदै गर्दाखेरि, जहाँ रहँदै गर्दाखेरि पनि जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै राजनीतिक गतिविधि तीव्र रूपमा अगाडि बढ्छन्।
रुपन्देहीको उपनिर्वाचन यहाँले अघि थोरै जोडिहाल्नु, जस्तो केही उम्मेदवारहरूको नामावली पनि प्रकाशन भयो। अब त्यहाँको तयारीको विषयमा कतिपयले यहाँकै दलका नेता कार्यकर्ताहरूले के भन्दैछन् भने सरकार डरायो रवि लामिछाने रूपन्देहीमै भएका कारण, त्यसकारण 2-3 महिना अगाडि नै दिएको निवेदन, अदालत दिएको आदेश अहिले बल्ल आएर हतार हतारमा कार्यान्वयन गर्यो, त्यही हो।
मैले अघि नै भने त उहाँको स्वास्थ्य अवस्था, त्यो परिस्थिति सबै कुरालाई मध्यनजर गरेर त्यतिखेरै अड्डासारको लागि उहाँले माग गरेको कुरालाई सबै कुरा स्वीकृति हुँदै गर्दाखेरि पनि स्वयं सरकारकै तर्फबाट यसको अवरोध खडा गर्नुको कारण के थियो? यो प्रश्न आज जनताले सरकारलाई सोधिरहेका छन्। र आज त्यहाँ चुनावी सरगर्मी बढिसकेपछि र त्यहाँको माहौल, चुनावको माहौल अगाडि बढिसकेपछि फेरि हतार हतार गरेर यो अड्डासार गर्नुपर्ने किन आवश्यक पर्यो भन्ने कुराको प्रश्न जनताले सोधिरहेका छन्। यद्यपि यो विषय अब जनता र सरकारमा छोडिदिए, यसमा हामीले धेरै चर्चा गरिराख्नु पर्दैन। मैले के मात्र कुरा दोहोऱ्याएँ भनेदेखि पुनः राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचनको लागि पूर्ण तयारीका साथ लागि परिरहेको छ त्यहाँ र देशैभरिका अरू अरू राजनीतिक सङ्गठन निर्माण प्रक्रिया र राजनीतिक गतिविधिलाई तीव्र रूपमा अगाडि बढाउनको लागि लागि परिरहेको छ।
त्यसो रुपन्देहीमा कङ्ग्रेस एमाले तर्सेका हुन् त्यसो भए यहाँहरूको गति एक्टिभिटीहरू देखेर उपनिर्वाचनको लागि
देशैभरि सबै तहमा र अन्तर्राष्ट्रिय जगतमा पनि।
जस्तो मान्यज्यू, अहिले काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लाउने भन्ने कुरा चर्चा चलेको छ, यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
थोरै छुट।
सम्भवतः सञ्चारकर्मी साथी अलिक पछि जोडिनु भयो होला।
म ढिलो भएर।
मैले सुरुवातमै यो विषयको जवाफ मैले दिइसकेको थिएँ।
मान्यज्यू नमस्कार, हार्दिक स्वागत छ।
नमस्ते यहाँहरूलाई।
अब खास गरी यहाँहरूको सभापतिलाई काठमाडौँ अड्डासार गरिसकेपछि एक खालको सन्तुष्टि भनौँ, जुन अवस्थामा भैरवमा राखिएको थियो त्योभन्दा अलिकति सहज भयो भन्ने एक खालको सन्तुष्टि थियो। त्यो पछि एकाएक यहाँको पार्टीबाट उपसभामुख इन्दिरा राणा मगरलाई सत्ताधारी पार्टीहरूले कङ्ग्रेस र एमाले अहिले सिंहदरबारमा उहाँलाई महाअभियोग लगाएर हटाउने गरी हस्ताक्षर जारी छ। के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त यहाँहरूले सभापतिज्यूको अड्डासार गरिसकेपछि जुन सन्तुष्टिको कुरा गर्नुभएको छ, यो विषय सन्तुष्टिसँग जोडिएको विषय हुनै सक्दैन। एउटा नागरिकले आफ्नो अधिकार माग गरेर अड्डासारको कुरा निकै अगाडिदेखि माग गर्दै गर्दाखेरि त्यो अड्डासारको कुरा प्रक्रिया यहाँसम्म रोकिनु र जब रुपन्देहीमा चुनावी सरगर्मी बढेपछि त्यसपछि अड्डासार गरिनु यो आफैमा कति षड्यन्त्रपूर्ण छ भन्ने कुरा यहाँहरूले नै विश्लेषण गर्न सक्नुहुन्छ। यद्यपि यो विषयमा हामीले धेरै बोलिराख्नु पर्दैन, आम जनताले नजिकबाट निहालिराखेका छन् र यसको निर्णय यी सबै प्रक्रियालाई जनताले निकै नजिकबाट निहालिराखेको हुँदाखेरि यसको जवाब जनताले नै दिनेछन्। जहाँसम्म अहिले उपसभामुखको विषय यहाँले जोड्नुभयो, यो औपचारिक रूपमा कहीँ पनि कतै पनि यो दर्ता नभएको कुरा र सञ्चार माध्यममा आएको मात्र कुरा हुँदै गर्दाखेरि यसमा आजै राष्ट्रिय स्वतन्त्र पार्टीले धारणा बनाइहाल्छ र राजनीतिक धारणा दिइहाल्छ भन्ने कुरा चाहिँ यो गलत कुरा हो। यद्यपि यो लोकतान्त्रिक प्रक्रियामा यतिखेर सत्तापक्ष र प्रतिपक्षको भूमिकामा रहेकाहरूले यो प्रक्रियामा कुरा नबढाउलान्, अगाडि नबढ्ला नहोला भन्ने कुरा हुन सक्दैन। तर यो प्रक्रियालाई औपचारिक रूपमा अगाडि बढ्नको लागि प्रतिनिधि सभाको महासचिव समक्ष यो निवेदन पहिला त्यहाँ दर्ता भइसकेको हुनुपर्छ र त्यसपछि त्यो दर्ता भएको निवेदन सदनमा प्राप्त भइसकेपछि त्यसपछि त्यो दुई तिहाई सदनको दुई तिहाईले अनुमोदन गरेपछि मात्र यो प्रक्रिया अगाडि बढ्ने हो र यो महाअभियोग पनि होइन, यसलाई चाहिँ विश्वासको मत भन्ने कुरा भन्दा पनि हुन्छ। यहाँहरूले त्यो प्रक्रिया अगाडि बढिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तय गर्ने आफ्ना राजनीतिक धारणाहरू त्यतिखेर तय हुन्छ, सार्वजनिक हुन्छन्। आजै र अहिले नै राजनीतिक अभिव्यक्ति दिनु चाहिँ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
तर कङ्ग्रेस र एमालेका सांसदहरूले त मिडियामै संसदबाट उहाँहरूले सिग्नेचर गरिसकेर बाहिर आउँदाखेरि मिडियामा प्रतिक्रिया दिइरहेका छन्, हटाउने समय आयो, हामी उहाँलाई हटाउनका लागि चाहिँ हस्ताक्षरमा पार्टीले भन्नुभयो हामी हस्ताक्षर गर्न आयौँ भनेर भनिराखेका छन्।
मैले अघि नै भने नि त, यो अभ्यास राष्ट्रिय स्वतन्त्र पार्टीले पनि त थुप्रै अभ्यासहरू गरिराखेको छ। यो अभ्यास सबै कुरा सार्वजनिक गर्नुपर्छ भन्ने छैन र यी हामीले गरिराखेका अभ्यासका विषयमा अरूले टिप्पणी गरिराख्नुपर्छ भन्ने छैन। उहाँहरूले के अभ्यास गरिराख्नु भएको छ भन्ने कुराको जबसम्म त्यसको औपचारिक दर्ज हुँदैन तबसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले अभिव्यक्ति दिएर जानुपर्छ भन्ने मलाई लाग्दैन।
यदि उहाँलाई हटाउने त्यो खेल सुरु भइहाल्यो, संसदमा दर्ता भइहाल्यो भने रासोपाले के गर्छ?
आवश्यक निर्णय राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको तर्फबाट आवश्यक निर्णय गरिसकेपछि यहाँलाई जानकारी गराउनेछ। मैले अघि नै भने यो प्रक्रिया औपचारिक रूपमा सुरु भएपछि के गर्ने भन्ने कुराको सबै कुरो जानकारी यहाँलाई दिने नै छ राष्ट्रिय स्वतन्त्र पार्टीले। तर आजै उहाँहरूले के गतिविधि गरिराख्नु भएको छ भनेर त्यहीसँग जोडिएर अहिले नै यो विषयमा राजनीतिक अभिव्यक्ति दिनु उपयुक्त हुनै सक्दैन। त्यसमाथि पनि चौथो ठुलो र जिम्मेवार राजनीतिक दलले त्यति हल्का तरिकाले अभिव्यक्ति अहिले सार्वजनिक गर्नु भनेको कुरा त पक्कै पनि सुहाउने कुरा होइन।
तर हटाउने खेल पहिले पनि आएकै थियो, त्यतिखेर यहाँले
यो विगतमा पनि देखिएको हो, अहिले पनि छ र भविष्यमा पनि यस्ता यो लडाइँ चलिरहन्छ। यहाँले के बुझिदिनुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी आज देशको चौथो ठुलो राजनीतिक दल हो। छोटो समयमा राजनीतिक अभ्यास सुरु गरेको आज निकै छोटो समयमा चौथो ठुलो राजनीतिक दल र चाँडै जनताले यसलाई पहिलो ठुलो राजनीतिक दल बनाउनको लागि उद्यत भएको कुरा त संसारभरिबाट देखिराखेको छ, यो छर्लङ्ग छ। यो कारणले गर्दाखेरि आज हेर्नुहोस् त, नेपाली कङ्ग्रेस र नेकपा एमालेकै ठुला नेताहरूलाई सोध्नुहोस् र प्रत्येक 10 जनामा कतिजनाले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भन्दै गर्दाखेरि मलाई 4-5 जनाभन्दा बेसीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट हाल्छन् भनेर उहाँहरूले नै भन्न थालिसकेको अवस्थामा र यसबाट पैदा भएको यो शक्ति राजनीतिक शक्ति र राष्ट्रिय स्वतन्त्र पार्टी देशको पहिलो ठुलो राजनीतिक दल बन्ने पाटोमा अगाडि बढ्दैछ भनेर जनताले अनुमोदन गर्दै गर्दाखेरि उहाँहरू कति आत्तिनु भएको होला, कति डर पैदा भएको होला। र यति लामो 33-34 वर्षको राजनीतिक उनीहरूको अभ्यास र त्योभन्दा नि निकै लामो राजनीतिक अभ्यासबाट उहाँहरूलाई लागिराखेको त्यो राजनीतिक वीरता भनेको त हाम्रो मात्र हो, हामीले मात्र हालिमुहाली गर्न पाउनुपर्छ भन्नेहरूका माझ एकाएक यो पुस्ताले राजनीतिक बागडोर सम्हाल्न लाग्दै गर्दाखेरि उहाँलाई डर कति पैदा भएको होला। त्यसकारण यो एउटा मात्र कुरा होइन, उहाँहरू थुप्रै पाटोबाट हामीमाथि आक्रमण गर्नुहुन्छ, यो कुनै नौलो कुरा होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सबै आक्रमणको लागि, सबै किसिमका लडाइँको लागि सदैव तयार छ।
तर कङ्ग्रेस एमाले त अब उपसभामुखलाई नहटाई भएन भनेर निर्णय नै गर्नुभयो। हेर्नुहोस् त, हिजो राति उहाँहरू हिजो राति बस्नुभयो उहाँहरू, आजबाट प्रक्रिया सुरु भइसक्यो,
उहाँहरूले चाहँदै गर्दाखेरि त भने त मैले, उहाँहरूले चाहँदै गर्दा सम्भव भएसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई टुक्रा टुक्रा पार्न चाहनुहुन्छ, तर हेर्नुहोस् न, जति उहाँहरू प्रहार गर्नुहुन्छ त्यति राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त भएर आएको छ, यो यहाँहरूलाई थाहा छ।
त्यो त हस्ताक्षरमा पनि देखियो होइन।
त्यसकारण यसमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। त्यसकारण मैले फेरि पुनः दोहोऱ्याएँ,
तर एमालेका प्रमुख सचेतकले मिडियामा बोलिसक्नुभयो सर, जुन आरोप उपसभामुखमाथि थियो, मानव तस्कर जस्तो आरोप उहाँले लगाउनु भयो, जुन उहाँले सिफारिस लेटर अमेरिकाको एम्बेसीलाई लेख्नुभयो, त्यसैलाई उहाँले भनिराख्नु भएको छ, त्यसको रफादफा त गर्नु नै छ भनेर सङ्केत त गरिसक्नुभयो उहाँले।
होइन, यी विषयहरू हेर्नुहोस्, शक्तिमा को हुनुहुन्छ आज? यिनै दुईवटा ठुला दल, गृह मन्त्रालय यिनीहरूसँगै छ, प्रधानमन्त्री, सबै शक्ति उहाँहरूसँगै छ। अपराध गरेको प्रमाणित गर्नुहोस्, कारवाही गर्नुहोस् भनिराखेकै छ। तर साँच्चै मानव तस्करीको कुरा गर्ने हो भनेदेखि केही दिन अगाडि मात्र स्पेनको भ्रमणमा स्वयं प्रधानमन्त्रीज्यू जाने कार्यक्रममा 150 जनाभन्दा बेसी नेपाली जनतालाई त्यो मानव तस्करी चङ्गुलमा पार्ने काम र त्यसपछि 55 जनाको भिजा चाहिँ रिभोक गरेको स्पेनिस एम्बेसीले, यी सबै विषय स्वयं प्रधानमन्त्रीको कार्यक्रमसँग जोडेर त यिनीहरू मानव तस्करीको ऱ्याकेट यति धेरै सशक्त रूपमा चलाइरहेका छन्। त्योभन्दा ठुलो कुरा त यतिखेर नेपालको अध्यागमनबाट स्वयं सरकारको संरक्षणमा, सरकारमा रहेकाहरू शक्ति केन्द्रको संरक्षणमा मानव तस्करीको ऱ्याकेट चलिरहेको छ। नेपालको अध्यागमनमा प्रत्येक दिन नेपाली चेलीहरू र नेपालका नेपाली नागरिकहरू श्रमको लागि विदेशी नै गर्दा पनि बेचिन बाध्य छन्, मानव तस्करी चङ्गुलमा पर्न बाध्य छन्। अनि राष्ट्रिय स्वतन्त्र पार्टीका केही नेताहरूलाई मानव तस्करीको आरोप लगाएर उनीहरूले जस्तोसुकै प्रोपोगन्डा रचे पनि, जस्तोसुकै हत्कण्डा रचे पनि, जस्तासुकै ठुलो आक्रमण गरे पनि त्यसलाई निस्तेज पार्नको लागि जनताले निकै नजिकबाट निहालिरहेका छन् र राष्ट्रिय स्वतन्त्र पार्टी सबैसँग लड्नको लागि सदैव तयार छ।
ओके, अब अलिकति तपाईँकै पार्टी सभापतिको विषयमा जाउँ, किनकि उहाँको हिजो मात्रै समाचार आयो कि नक्खु सारिसकेपछि उहाँको 81 स्वास्थ्यमा समस्या आएको छ र केही चेकअपहरू भएको भन्ने कुराहरू छ। पछिल्लो अपडेट के छ यहाँहरूलाई, के छ अवस्था?
हिजोको ट्रामा सेन्टरको रिपोर्ट प्राप्त भइसकेपछि स्वास्थ्य समस्या अलिक असामान्य भएको छ भन्ने सुन्नमा आएको छ, सुनिएको छ। यो कारक तत्त्व भनेको चाहिँ एउटा नागरिकले प्राप्त गर्ने न्यूनतम अधिकार पनि प्राप्त गर्न नसकेको कारण अथवा घाममा कहिले पनि निस्किन नपाएको कारण, सधैँ अँधेरो कोठामा राखिएको कारण यो स्वास्थ्यमा यो समस्या सिर्जना भएको हो भन्ने कुरा एक किसिमले त्यो हस्पिटलको ल्याबको रिपोर्टले पनि भनिसकेको छ।
रिपोर्टमा भिटामिन डी लगायतका कमी भयो भन्ने कुरा छ।
अब यति कुरा नै जानकारी भइसकेपछि मैले धेरै टिप्पणी गरिराख्नु पर्दैन। यतिखेर हामीले सभापतिज्यूको स्वास्थ्य लाभको कामना गर्नुपर्छ र उहाँको उपचारको कुरो विषयमा बेसी हामीले ध्यान दिने हो। बाँकी अरू लडाइँ त हामी लडिरहेका छौँ। हेर्नुहोस्,
तर मान्यज्यू, अब कतिपयले कसरी पनि भनिरहेका छन् भने अब उहाँलाई कारागारमै चिकित्सकहरू उपलब्ध गराएर चेकअप गर्ने हो कि या उहाँलाई हस्पिटलमा लगेर राम्रो सेवा सुविधा भएको चाहिँ होल बडी चेकअप गरेर त्यसरी पो उहाँलाई यसो त्यसरी पो गर्ने हो कि?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता मात्र अथवा राष्ट्रिय स्वतन्त्र पार्टी मात्र त्यस्तो पार्टी हो जसका नेताले, जसका सभापतिले कहिले पनि त्यो सेवा उपयोग गर्न पाउँदै गर्दाखेरि पनि उहाँले उपयोग गर्नु भएन। बाँकी सबै राजनीतिक दलका नेताहरू, राजनीतिक दलका शक्तिमा रहेका सबै नेताहरूले त्यो सेवा उपयोग गरेर जो जेलमा रहनुपर्ने मान्छेहरू सबै हस्पिटलका लग्जरी रुमहरूमा रहेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई पनि त्यो सेवा उपलब्ध थियो, तर उहाँले डे वानमै यसलाई टुक्राइदिएको कुरा यहाँलाई जानकारी नै छ। तर स्वास्थ्यसँग जोडिएको विषयमा उहाँको उपचारको लागि यतिखेर हामीले सबै पाटोबाट संवेदनशील भएर हेर्नुपर्छ र यतिखेर उहाँको स्वास्थ्य सुधारको पाटोमा हामीले बेसी प्रार्थना गर्नु उपयुक्त हुन्छ र त्यसप्रति हामीले गर्नुपर्ने सबै कामहरू गर्नु आवश्यक छ भन्ने मेरो बुझाइ छ।
तर मान्यज्यू, यसो यहाँहरूले भनिरहँदाखेरि यो गलत ट्रेन्ड पनि बस्न सक्छ नि, जस्तो रवि लामिछानेका लागि डाक्टर जेलमै उपलब्ध गराइने, अन्य कैदीहरू बिरामी भयो भने उहाँहरूलाई चाहिँ
होइन, यो यसलाई गलत नजर भनिँदैन, गलत नजिर भनिँदैन र सबै कैदीले स्वास्थ्य उपचारको लागि जेलमै स्वास्थ्य सुविधा पाउनुपर्छ, डाक्टरहरू त्यहाँ उपलब्ध हुनुपर्छ।
सामान्य ट्रिटमेन्ट त हुन्छ नै।
यो नागरिकको न्यूनतम अधिकारको कुरा हो, जनताको न्यूनतम अधिकारको कुरा हो। त्यति पनि उपलब्ध गराउन नसक्ने भन्ने कुरा त हुनै सक्दैन। र त्यसरी त्यहीँ जेलमै पूर्वपक्षका लागि थुनामा रहेकाहरूको लागि जेलमै स्वास्थ्य उपचार गराउनु भनेको गराउँदै गर्दाखेरि चाहिँ यहाँ गलत नजिर बस्ने भन्ने कुरा त रहनै सक्दैन, हुनै सक्दैन। त्यस्तो व्याख्या गर्नु भनेको चाहिँ फेरि यो अर्को अल्प ज्ञानको कुरा हुनसक्छ। यद्यपि यसमा मैले धेरै बहस गरिनँ। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका हाम्रा सभापतिको स्वास्थ्य सबैभन्दा महत्त्वपूर्ण पार्ट हो र उहाँको उपचारको लागि हामीले सबै पाटो अवलम्बन गर्नुपर्छ।
अब अन्तिम प्रश्न, यहाँले भनेकै टाइममा म टुङ्ग्याउँदैछु। अब रासोपालाई पार्टीलाई अझ चलायमान बनाउनका लागि, अझ यसका एक्टिभिटीहरू चाहिँ वडासम्म भनौँ अन्य रणनीतिक रूपमा काम गर्नका लागि यहाँको सभापति काठमाडौँ आइसकेपछि अलि सहज भएको हो, अलि सहज हुन्छ अब?
त्यसरी पनि व्याख्या गर्नु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी त जस्तो सुकै अप्ठ्यारो अवस्थामा पनि कति चलायमान छ भन्ने कुराको प्रमाण त यहाँहरूसँग रहिसकेको छ र यो चलायमान हुँदै गर्दाखेरि सिर्फ पार्टीका सभापति र हामी केही नेताहरूको कारणले होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई यति चलायमान बनाउनको लागि, प्रत्येक जनताको ढुकढुकी बनाउनको लागि नेपाली जनताको ठुलो then छ, ठुलो हात छ र ठुलो विश्वास छ। सभापतिज्यूलाई जस्तोसुकै अप्ठ्यारोमा राख्दै गर्दाखेरि पनि यो अभियान चलिराखेकै हो र काठमाडौँ ल्याएकै कारणले यो अभियान सशक्त हुन्छ भन्ने कुरा होइन। यतिखेर सातवटै प्रदेशमा हाम्रा साथीहरूको जिम्मेवारी बाँडफाँड भएको छ। मेरो पनि जिम्मेवारी कर्णाली प्रदेशको लागि तोकिएको छ। म कर्णाली प्रदेशको इन्चार्ज हुँ। आज अहिले पनि तपाईँहरूसँग अलिकति ढिला भए भेट हुनको लागि योभन्दा अगाडि कर्णाली प्रदेशका साथीहरूसँग बसेर कर्णालीको राजनीतिक अभियान, सङ्गठन निर्माणका प्रक्रिया, प्रशिक्षण कार्यक्रम र पार्टीलाई, राष्ट्रिय स्वतन्त्र पार्टीलाई कर्णाली प्रदेशको कुना कुनासम्म कसरी पुर्याउन सकिन्छ र त्यहाँको प्रत्येक जनताको ढुकढुकी कसरी बनाउन सकिन्छ भन्ने पाटोबाट आज काम गरिरहेका छौँ भने सम्भवतः भदौको अन्तिम हप्ता र असोजको पहिलो हप्तामा धेरै कार्यक्रमहरू कर्णालीमा गर्ने र त्यहाँ पुगेर, त्यहाँको भूगोलमा पुगेर त्यहाँ कार्यक्रम गर्ने कार्यक्रम ती योजनाहरू तय गरेर भर्खर म निस्केर यहाँहरूसँग संवाद गर्दैछु। म जस्तै अन्य सांसदहरू जसले फरक फरक प्रदेशको जिम्मेवारी पाउनुभएको छ, ती जिम्मेवारी उहाँहरू निर्वाह गरिराख्नु भएको छ। हेर्नुहोस् त, रुपन्देही 3 उपनिर्वाचन चलिराखेको छ, उपनिर्वाचनको त्यो प्रक्रिया अगाडि बढिरहेको छ र राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारहरूलाई आफ्नो ठाउँको नेता आफै छान्नुहोस् है भनेर त्यो प्रक्रियाबाट उम्मेदवार चयन प्रक्रिया अगाडि बढाइराखेको छ। एउटा लोकतान्त्रिक प्रक्रियामा त्यो ट्रान्सपरेन्ट भन्ने कुरा चाहिँ प्रष्टसँग देखाएर जनता माझबाट त्यहाँका नेता छान्ने प्रक्रिया अगाडि बढाइराखेको छ। त्यसकारण यी सबै पाटोबाट राष्ट्रिय स्वतन्त्र पार्टी सशक्त रूपमा जनतामा जोडिने क्रम तीव्र गतिमा अगाडि बढिरहेको छ। यो सिर्फ राष्ट्रिय स्वतन्त्र पार्टीको मात्र चाहना होइन, नेपाली जनताको पनि चाहना हो।
मैले कस्तो भन्न खोजेको थिएँ भने जस्तो रुपन्देहीमा यहाँलाई भेटघाटका लागि जति असहज थियो यहाँहरूले भनिराख्नु भएको थियो, अन्य शुभचिन्तक कार्यकर्ताहरूले पनि भनिराख्नु भएको थियो, यहाँ आइसकेपछि अलिक सहजता अलिक बढी हुन्छ कि भन्ने खोजेको।
पक्कै पनि सभापतिज्यूसँगको सहज भेटघाटका कारण अरू धेरै कुरा सहज होला कि भन्ने तपाईँको कुरा हुनसक्छ, तर मैले फेरि पनि भने सिर्फ सभापतिज्यूसँगको सहज भेटघाटकै कारणले मात्र पार्टीका सबै गतिविधि अगाडि बढ्ने होइनन्। हामी जस्तासुकै अप्ठ्याराबाट पनि हामी धेरै कुरा चिरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरा हामीले प्रमाणित गरिसकेको हुँदै गर्दाखेरि चाहे रुपन्देहीको कारागारमा रहँदै सभापतिज्यू रहँदै गर्दाखेरि होस् या काठमाडौँमा रहँदै गर्दाखेरि, जहाँ रहँदै गर्दाखेरि पनि जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सबै राजनीतिक गतिविधि तीव्र रूपमा अगाडि बढ्छन्।
रुपन्देहीको उपनिर्वाचन यहाँले अघि थोरै जोडिहाल्नु, जस्तो केही उम्मेदवारहरूको नाउँ पनि प्रकाश भयो। अब त्यहाँको तयारीको विषयमा कतिपयले यहाँकै दलका नेता कार्यकर्ताहरूले के भन्दैछन् भने सरकार डरायो, रवि लामिछाने रुपन्देहीमै भएका कारण, त्यसकारण 2-3 महिना अगाडि नै दिएको निवेदन, अदालत दिएको आदेश अहिले बल्ल आएर हतार हतारमा कार्यान्वयन गर्यो। त्यही हो।
मैले अघि नै भने त उहाँको स्वास्थ्य अवस्था, त्यो परिस्थिति सबै कुरालाई मध्यनजर गरेर त्यतिखेरै अड्डासारको लागि उहाँले माग गरेको कुरालाई सबै कुरा स्वीकृति हुँदै गर्दाखेरि पनि स्वयं सरकारकै तर्फबाट यसको अवरोध खडा गर्नुको कारण के थियो? यो प्रश्न आज जनताले सरकारलाई सोधिरहेका छन् र आज त्यहाँ चुनावी सरगर्मी बढिसकेपछि र त्यहाँको माहौल, चुनावको माहौल अगाडि बढिसकेपछि फेरि हतार हतार गरेर यो अड्डासार गर्नुपर्ने किन आवश्यक पर्यो भन्ने कुराको प्रश्न जनताले सोधिरहेका छन्। यद्यपि यो विषय अब जनता र सरकारमा छोडिदिए, यसमा हामीले धेरै चर्चा गरिराख्नु पर्दैन। मैले के मात्र कुरा दोहोऱ्याएँ भनेदेखि पुनः राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचनको लागि पूर्ण तयारीका साथ लागि परिरहेको छ त्यहाँ र देशैभरिका अरू अरू राजनीतिक सङ्गठन निर्माण प्रक्रिया र राजनीतिक गतिविधिलाई तीव्र रूपमा अगाडि बढाउनको लागि लागि परिरहेको छ।
त्यसो रुपन्देहीमा कङ्ग्रेस एमाले तर्सेका हुन् त्यसो भए यहाँहरूको एक्टिभिटीहरू देखेर उपनिर्वाचनको लागि
देशैभरि सबै तहमा र अन्तर्राष्ट्रिय जगतमा पनि।
जस्तो मान्यज्यू, अहिले काङ्ग्रेस एमाले उपसभामुख इन्दिरा राणा मगरलाई महाअभियोग लाउने भन्ने कुरा चर्चा चलेको छ, यो विषयलाई तपाईँहरूले कसरी लिनुभएको छ?
थोरै छुट्यायो।
सम्भवतः सञ्चारकर्मी साथी अलिक पछि जोडिनु भयो होला।
म ढिलो भेट्ने भएछु।
मैले सुरुवातमै यो विषयको जवाफ मैले दिइसकेको थिएँ।